भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरमा श्रृङ्खलाबद्ध हवाई हमला गरेको छ। जम्मू काश्मीरको पहलगाममा पर्यटकलाई लक्षित गरी आतंकवादीले गरेको हमलाको 15 दिनपछि भारतले पाकिस्तान प्रशासित काश्मीरका 5 र पाकिस्तानका 4 स्थानलाई निशाना बनाएर हमला गरेको हो। आतंकवादी हमलाको जवाफ भन्दै अपरेसन सिन्दूर नाम दिएर पाकिस्तानमाथि गरेको हमलाले दक्षिण एसियाका दुई परमाणु शक्ति फेरि एकपटक युद्धको अवस्थामा आइपुगेका छन्। भारतले आतंकवादीहरूलाई लक्षित गरी गरेको भनिएको यो हमलामा महिला र बालबालिका समेत मारिएका छन् भने केही मस्जिद समेत क्षतिग्रस्त बनेका छन्। पहलगाममा भएको आतंकवादी हमलामा पाकिस्तानले आफ्नो संलग्नता अस्वीकार गर्दै आएको थियो। तर भारतीय हमलापछि भने पाकिस्तानले आफ्नो भूमिमा भएको हमलाको निश्चित समय र स्थान चयन गरेर जवाफ दिने अधिकार रहेको भन्दै भारतमाथि समेत हमला हुने चेतावनी दिएको छ। पाकिस्तानमाथि भारतले गरेको हमला र यसबाट उत्पन्न अवस्थाबारे आज हामी चर्चा गर्दैछौँ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरका 7 सहरका 9 स्थानमा अपरेसन सिन्दूर नाम दिएर हमला गरेको छ। अपरेसन सिन्दूरको नाम प्रधानमन्त्री नरेन्द्र मोदीले नै जुराएका हुन्। पहलगाममा भएको हमलामा आफ्ना पति र सिन्दूर गुमाएका महिलाको सम्मानमा यो आक्रमणको नाम अपरेसन सिन्दूर राखेको हो। पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का निर्देशक लेफ्टिनेन्ट जनरल अहमद चौधरीले भारतले पाकिस्तानमा 24 मिसाइल प्रहार गरेको बताएका छन्। उनले भारतीय हमलामा 26 जना सर्वसाधारण मारिएको र पाकिस्तानी कारबाहीमा 5वटा भारतीय जेट खसालेको दावी गरेका छन्। उनले भारतले हमला गर्दा पाकिस्तानी इलाकामा 57वटा अन्तर्राष्ट्रिय उडान र केही घरेलु उडान समेत रहेको भन्दै भारतले हजारौं मानिसको जीवनमा एकैपटक खतरा सिर्जना गरेको आरोप लगाएका छन्। उनले भारतीय हमलाको जवाफमा केही चेकपोस्ट नष्ट गरेको पनि दावी गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै यो हमलाको रातभर मोनिटरिङ गरेका थिए। भारतले जैश ए मोहम्मद, हिजबुल मुजाहिदीन र लस्कर ए तैयबालाई लक्षित गरी हमला गरेको दावी गरेको छ। आक्रमणमा लस्करका रणनीतिक अभियानमा जोडिएका कमान्डर हाफिज अब्दुल मलिक मारिएको भारतको दावी छ। पाकिस्तानका बहवालपुर, बाग, मुरिदके, सियालकोट, कोटली, मुजफ्फराबाद, बर्नाल, चक अमरू र तेहरा कलामा भारतीय सेनाले हमला गर्दा महिला र बालबालिकासहित पाकिस्तानी नागरिक मारिएको पाकिस्तानी पक्षको दावी छ। पाकिस्तानले भारतका 5वटा लडाकु विमान खसालेको दावी गरेको छ। भारतीय सेनाले पाकिस्तानी क्षेत्रमा हमला गरेको झन्डै 9.5 घण्टापछि यसबारे औपचारिक जानकारी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता विक्रम मिश्री, सेनाका कर्णेल सोफिया कुरेशी र वायुसेनाका विङ कमान्डर व्योमिका सिंहले अपरेसनबारे पत्रकार सम्मेलन मार्फत जानकारी दिएका हुन्। आक्रमण गरिएका स्थानमै आतंकवादीले तालिम लिने र हतियार तथा विस्फोटक पदार्थ जम्मा गर्ने गरेको सेनाको दावी छ। भारतीय पक्षले पाकिस्तानी क्षेत्रमा हमला गरे लगत्तै कश्मीर स्थित नियन्त्रण रेखामा भारत र पाकिस्तानी सेनाबीच गोली हानाहान भएको छ, जसमा केही भारतीय पनि मारिएका छन्। भारतले गरेको हमला लगत्तै पाकिस्तानी सेनाले नियन्त्रण रेखामा गरेको हमलालाई भारतीय सेनाले युद्धविराम उल्लङ्घन भएको बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले लगाएका आरोपहरूको खण्डन गर्दै भारतले गरेको आक्रमणको उचित जवाफ दिने बताएका छन् र रक्षा मन्त्री ख्वाजा आसिफले भारतले आतंकवादीका अड्डामा आक्रमण गरेको प्रचार गरे पनि सर्वसाधारण नागरिकको बस्तीमा आक्रमण गरेको बताएका छन्। उनले भारतको आक्रमणबाट महिला र बालबालिका समेत मारिएको बताएका छन्। भारतीय हमलामा दर्जनौं घाइते भएका छन्। आसिफले अन्तर्राष्ट्रिय मिडियाहरूलाई घटनास्थलमा आएर हेर्न अनुरोध पनि गरेका छन्। आम मानिस निद्रामै रहेका बेला मङ्गलबार राति भारतले पाकिस्तानी बस्तीलाई निशाना बनाएर हमला गरेको थियो। यो हमलापछि सर्वसाधारण समेत आफ्नो घर छाडेर बाहिर निस्केका थिए। भारतीय हमलापछि सीमा क्षेत्रका जनतामा युद्ध चर्कने त्रास बढेको छ। भारतले पहलगाम हमलादेखि नै यसको जवाफ दिने भन्दै तयारी सुरु गरेको थियो। सोही अनुसार नै सीमा क्षेत्रमा सैन्य गतिविधि बढेका थिए भने केही स्थानमा आतंकवादीको नाममा सर्वसाधारणको घरमा भारतीय सेनाले आगजनी गरेका घटना समेत बाहिर आएका थिए। मंगलबारदेखि नै सुरक्षा सम्बन्धी पूर्वाभ्यास मक ड्रिल गर्न निर्देशन दिएको थियो। यसले भारतले पाकिस्तानमाथि तत्कालै हमला गर्न लागेको छनक दिन्थ्यो। भारतीय सेनाले हमला आतंकवादीका क्याम्पमा गरेको दावी गर्दै कुनै पाकिस्तानी सैन्य अड्डालाई निशाना नबनाएको दावी गरेको छ।
तर भारतको हमलासँगै सीमा क्षेत्रमा सुरक्षा चिन्ता बढेको छ। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले सीमा र नियन्त्रण रेखाको सुरक्षा र तयारीबारे छलफल गरेका छन् भने chief of defence staff general Anil चौहानले दिल्लीमा रक्षामन्त्री राजनाथ सिंहसँग छलफल गर्दै सुरक्षा र रक्षा नीतिबारे छलफल गरेका छन्। भारतका पन्जाब, उत्तर प्रदेश जस्ता राज्यमा उच्च सतर्कता अपनाइएको छ। पाकिस्तान र भारत दुवै देशमा सीमावर्ती राज्यमा सबै विद्यालय र कलेज बन्द गरिएको छ। भारतको हमला लगत्तै भारतका नेताहरूले खुसी व्यक्त गरेका छन् भने पाकिस्तानी सरकार र नेताहरूले यो हमलाको जवाफ दिने बताएका छन्। भारतले पाकिस्तानमाथि गरेको हमलाको प्रारम्भिक प्रतिक्रियाहरू पनि आउन थालेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो हमला लाजमर्दो भएको टिप्पणी गरेका छन्। उनले आफूलाई लामो समयदेखिको तनावका कारण केही न केही हुँदैछ भन्ने लागेको भन्दै यो तनाव छिटोभन्दा छिटो अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। चीनले पाकिस्तानी क्षेत्रमा भारतले गरेको हमलाप्रति चिन्ता व्यक्त गरेको छ। उसले पाकिस्तानमाथिको सैन्य कारबाही दुर्भाग्यपूर्ण भएको भन्दै खेद व्यक्त गरेको छ। भारत र पाकिस्तान दुवै छिमेकी देश भएको भन्दै चीनले सबै खाले आतंकवादको विरोध गर्ने उल्लेख गर्दै शान्ति र स्थिरतालाई प्राथमिकता दिन अनुरोध गरेको छ। संयमता गुमाएर घटनालाई गम्भीर नबनाउन पनि दुवै पक्षलाई चीनले अनुरोध गरेको छ। तर पाकिस्तानका गैरसैनिक इलाका र मानव बस्तीमा भएको हमलाले दुई देशबीच थप तनाव चर्किने देखिन्छ। पाकिस्तानी रक्षामन्त्री ख्वाजा आसिफका अनुसार भारतले आतंकवादीका शिविरलाई लक्षित गरिएको भन्ने झुटो प्रचार गरेको छ। पाकिस्तानी सेनाका प्रवक्ता अहमद शरीफले आक्रमणमा सर्वसाधारण मारिएको दावी गरेका छन्। भारतीय प्रहरीले पहलगाममा हमला गर्ने मध्ये दुई पाकिस्तानी नागरिक भएको बताउँदै आएको थियो। आक्रमण गर्न पाकिस्तानले नै आतंककारीलाई सहयोग गर्ने गरेको आरोप भारतले लगाउँदै आएको छ। पाकिस्तानले भने यी आरोप अस्वीकार गर्ने गरेको छ। पहलगाम हमलापछि भारतले सिन्धु जलसन्धि निलम्बनदेखि पाकिस्तानी नागरिकलाई देश निकाला गर्नेदेखि कूटनीतिक कर्मचारीलाई समेत फिर्ता पठाएको थियो, जसको जवाफमा पाकिस्तानले पनि सिमला सम्झौता स्थगित गरेर भारतीयलाई पाकिस्तानबाट बाहिर पठाएर सीमा बन्द गरेको थियो। सन् 2019मा पुलवामा हमलापछि पनि भारतीय सेनाले बालाकोटमा हवाई हमला गरेको थियो। त्यसैले यसपटक पनि भारतले पाकिस्तानभित्र हमला गर्ने अनुमान हुँदै आएको थियो। सन् 2016मा 19 सैनिकको ज्यान जाने गरी भएको उरी हमलापछि पनि भारतले नियन्त्रण रेखामाथि सर्जिकल स्ट्राइक गरेको थियो। सन् 2008मा मुम्बईको होटललाई 60 घण्टासम्म कब्जा, रेलवे स्टेसन र यहुदी केन्द्रमा गरेको हमलामा 166 जनाको मृत्यु भएको थियो। तर भारतमाथि आतंकवादीले गर्ने यस्ता हरेक हमलालाई लिएर सधैँ पाकिस्तानमाथि आरोप लगाउने गरेको छ भने पाकिस्तानले खण्डन गर्दै आएको छ। मङ्गलबार रातिको हमलाको जवाफ दिने पाकिस्तानको भनाइले यो तनाव अझै लम्बिने सम्भावना देखिन्छ। त्यसैले यो सैन्य सङ्घर्षको दिशा कतातिर सोझिन्छ भन्न कठिन छ। ब्रिटिस उपनिवेशबाट अलग भएदेखि नै दुश्मनीपूर्ण सम्बन्ध रहेका भारत र पाकिस्तान आफ्ना जनतालाई निर्णायक कारबाही गरेर जित हात पारेको देखाउन चाहन्छन्। तर दुवै देशका नेताका यस्ता गल्तीले दक्षिण एसियालाई युद्धतर्फ धकेल्ने गरेको छ।
यो हो शिलापत्र